त्यसै गरेर
अर्को विवाह राम्ररी भएको छैन। हर्क साम्पाङलाई ल्याएर पञ्चे बाजा सहित त्यो घरमा चाहिँ भित्र्याउने रहर छ।
भएको पैसा मैले पाएँ।
को कारणले चाहिँ अलिकति बाहिर फेर निक्लिन्न भन्नुहुन्थ्यो, उहाँलाई पनि सुनिमा पारुङले धेरै रक्षा गर्दै लानु।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै समाजसेवी हाम्रो शिवा नाना दिदीको घरमा आइपुगेका छौँ भने विशेष गरेर यहाँ चाहिँ सुम्निमा पारुङ प्रतिमा, त्यसै गरी डम्बर कुमारी गेलाल, त्यसै गरी बरा क्षेत्रमा चाहिँ निर्माण भइरहेको छ जहाँ त्यहाँ दुःखी गरिबको घर, विभिन्न शीर्षकमा चाहिँ यति बेला चाहिँ आर्थिक सहयोग आएको छ भन्ने खालको कुरा यति बेला जानकारी आएको छ। कसले कति सहयोग गर्नुभएको छ भन्ने विषयमा यति बेला तपाईँहरूको माझ म राख्नेछु है त।
उपस्थित हाम्रा चेली, मेरो त झन् ताइक्वान्डोको महाचेला अनि अन्य भान्जीहरू अनि अरू ससाना छन् हाम्रो छोराछोरीहरू, अनि उता भाइ बार क्षेत्रबाट आउनु भएको, यता हाम्रो भतिज्नी छोरी, उता भान्जी लगायत सम्पूर्णलाई म दत्तकुमार लिम्बूबाट र सुम्निमा पारुहाङ प्रतिमाको कोषाध्यक्षबाट सम्पूर्णलाई मेरो तपाईँ मिडिया हेर्नुहुने, मिडिया गर्नुहुने सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। आज मलाई यस्तो लाग्छ हाम्रो साथ दिने शिवनाना बान्तवा, उहाँलाई जहिले पनि म शिवनाना बान्ता मात्रै भन्छु, उहाँको स्वास्थ्य सुधार आउँदैछ। अस्ति अस्ति धेरै भयो उहाँ देखा पर्नु भएन, सोधेका छन् मलाई, होइन शिवनाना के भयो भन्छन्, युकेका मान्छेले भन्छन्, अमेरिकाकोले भन्छन्, कताकोले भन्छन्, शिवन होइन त्यो अलिअलि अपरेसन थियो, यसो खतरा खुत्रुक छ, अलिकति थोरै 2-4 दिन रेस्ट गर्नु भनेको छ डक्टरले, त्यसले गर्दाखेरि उहाँ रेस्टमा बस्नु भएको छ भने। र साथै म सुम्निमा पारुहाङलाई आशीर्वाद पनि माग्न चाहन्छु, हाम्रो शिवनानालाई स्वास्थ्य दीर्घायु रहोस्, सदा रहोस्। हाम्रो सुम्निमा पारुहाङ त बनाउनको लागि एकदम जमर्को दिने हाम्रो बहिनी, उहाँलाई त्यस्तो दुई पैसाको लोभ छैन, म जस्तै म पनि दुई पैसाको लोभ छैन, बरु आफैले नै खर्च गरेर सुम्निमा पारुहाङ बनायो भने मलाई सुम्निमा पारुहाङले आशीर्वाद दिन्छ। र साथै सबै दाजुभाइ तथा दिदीबहिनीहरू, कुलकुटुम्ब, नातागोता, सम्धि सम्धिना, भाना भान्जा है, बाजे बोजू, आफन्तहरू सबैलाई सुम्निमा पारुहाङले आशीर्वाद दिन्छ भन्दै म अलिकति यहाँ थोरै वाचन गर्नु गइरहेको छु।
होइन, म आफै वचन गर्छु।
ल गर्दै यो आएको रकमको वाचन चाहिँ हाम्रो शिवनानालाई सुम्पेको छु र उहाँले वाचन गर्नुहुन्छ भनेर मैले अनुरोध गर्दछु। धन्यवाद।
र सबैभन्दा पहिला त म तपाईँहरू सम्पूर्णलाई मेरो घरमा आइदिनु भएकोमा तपाईँलाई हार्दिक स्वागत गर्दछु र सबैजनालाई र सेवा अनि सेवाहरू अनि नमस्ते भन्न चाहन्छु। र आज पनि मैले मेरै घरमा फेरि पनि यो दोस्रो चरणको सहयोग लिनको लागि मैले मेरो घरमै बोलाएको छु। अहिले मेरो स्वास्थ्य स्थिति चाहिँ अलिकति चाहिँ अब कमजोर भएको कारणले गर्दाखेरि अहिले म घरमा एकदमै रेस्टमा छु र बाहिर निस्केको छुइनँ र मैले घरमै बोलाएको छु र सबैजना मेरो घरमा आइदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब म सरसर्ती सहयोगहरू वाचन गर्न चाहन्छु र आदरणीय मामा सहरमान राई र माइजू मैना कुमारी राई र मामाको नम्बर छ 21147535, W0111 QGO, Dharan 17 Bijgopa, हाल युके। उहाँ मामाहरूले चाहिँ हाम्रो अब पूर्व मेयर हर्क साम्पाङ र माननीयज्यूको हरेक अभियानहरूमा प्रत्येक अभियानमा लाखभन्दा माथि नै पठाइराख्नु भएको छ र यहाँ बहिनी आएका छिन् र पैसा लिएर मामाले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि आफ्नो पुर्खाहरू हाम्रो उहाँको दिदी मालीसरा राई स्वर्गीय र स्वर्गीय माइला भाइ भीमप्रसाद राई र स्वर्गीय कान्छा भाइ जयप्रसाद राईको चिर स्मृतिमा 1,50,000 सहयोग पठाउनु भएको छ। युकेमा हुनुहुन्छ मामालाई चाहिँ म धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले सधैँ तपाईँहरू रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र बहिनी रूपा राईको हातबाट यो 1,50,000 चाहिँ यहाँ हस्तान्तरण गरिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध। ल ल है, धेरै धेरै बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
यो नानी।
र त्यसै गरेर अब अर्को सहयोग रहेछ। बराह क्षेत्र रामधुनी नगरपालिका विक्रम नेपालीको घर निर्माण हाम्रो सूर्य बस्नेत र भुइँकपी भनेर उहाँलाई चाहिँ चिन्नुहुन्छ र उहाँको पहलमा बन्दै गरेको घर निर्माणको निम्ति रु 20,000 सहयोग आएको छ। र उहाँहरू चाहिँ दुईजना साथीहरू जहिले पनि मिलेर पठाउनुहुन्छ र उहाँले चाहिँ आफ्नो नाम चाहिँ गोप्य राख्नुहुन्छ, गोप्य दान गर्नुहुन्छ र उहाँहरू चाहिँ हाल युकेमा हुनुहुन्छ। एकजना दाजु चाहिँ थुलुङ दुधकोसी गाउँपालिका सोलु मोकली हाल युकेमा हुनुहुन्छ र अर्को दाजु हुनुहुन्छ भोजपुर रामप्रसाद राई गाउँपालिका कटुन्जे हाल युकेमा हुनुहुन्छ। उहाँले यो 20,000 सहयोग पठाउनु भएको छ र केही छिनमा म एकमुष्ट हस्तान्तरण गर्नेछु। र त्यसै गरेर हाम्रो सूर्य बस्नेत भाइको छोरी सजिना बस्नेतलाई पनि पढाइ खर्चको निम्ति चाहिँ 10,000 उहाँले नै पठाउनु भएको छ र केही छिनमा म हस्तान्तरण गर्नेछु एकैचोटि। र त्यसै गरेर हाम्रा आदरणीय दिदी भनेर म सधैँ के अरे सम्बोधन गर्छु। उहाँहरूले पनि हाम्रो पूर्व मेयर श्रमपिता माननीय हर्क साम्पाङको अभियान सुरुदेखि अहिलेसम्म सहयोग म मार्फत पठाइराख्नु भएको छ। कुनै पनि शीर्षकमा उहाँहरू छुट्नु भएको छैन। उहाँहरू हुनुहुन्छ दावा शेर्पा योगदेवी राई अमेरिका होइन, उहाँले पठाउनु भएको छ। सूर्य बस्नेतको पहलमा विक्रम नेपालीको घर निर्माणको लागि रु 10,000 र डम्बर कुमारी गेलालको घर निर्माणको लागि रु 10,000 र मौन्ता पाक बाटो निर्माणको लागि 10,000 र देवकुमार राई भोजपुर घर निर्माणको निम्ति 10,000 पठाउनु भएको छ। र अब अर्को पनि एउटा छुट्टै मसँग चाहिँ मैले एउटा अभियान चालिराखेको छु र भोजपुरमा एउटा सडकमा छिनामखु सडकमा सडकको मुनि टहरा बनाएर बसिरहेको एकदमै अत्यन्तै विपन्न र एकदमै गरिबी, त्योभन्दा के भन्न सकिन्छ र होइन। उहाँको स्वास्थ्य स्थिति देखेर मैले चाहिँ एउटा त्यहाँको साङ्गेन भन्ने भाइले चाहिँ एउटा सहयोग अभियान चलाएर श्रमदानबाट घर बनाउँदै गर्नुभएको मैले टिकटकमा देखेँ। टिकटकमा देखेपछि उहाँको अनुमति लिएर चाहिँ मैले उहाँको निम्ति चाहिँ मैले एउटा अभियान चालिरहेको छु र 62,000 मैले पैसा पठाइ पनि सकेको छु। एकदमै एकदमै मलाई चाहिँ हृदयदेखि नै उहाँलाई चाहिँ होइन एकदमै माया लागेर मैले अभियान चालिदिएको छु उहाँको होइन। उहाँहरू हुनुहुन्छ, उहाँलाई मैले जम्मा 62,000 पठाइसकेको छु र साङ्गेन भाइ र उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन। र उहाँहरूलाई चाहिँ हाम्रो पठाउनु हुने दाताहरूको नाम पनि म यहाँ पढेर सुनाउन चाहन्छु। थुलुङ दुधकोसी गाउँपालिका मोकली हाल युके र भोजपुर रामप्रसाद राई गाउँपालिका र हाल युके, उहाँहरू चाहिँ साथी साथी हुनुहुन्छ र उहाँले चाहिँ कि दुईजनाले 20,000 पठाउनु भएको छ। र राम राई सबैले भाइहरूले चिन्नुहुन्छ, भोजपुर हाल युके, उहाँले पनि 10,000 पठाउनु भएको छ। उहाँले चाहिँ मलाई चाहिँ अब के अरे फलफुल खानुहोस् भनेर मलाई पनि पठाउनु भएको थियो। र त्यसै गरेर दावा शेर्पा योगदेवी राई अमेरिका उहाँले 10,000 पठाउनु भएको छ। र सुरेश चामलिङ दाजु अमेरिकाबाट 10,000 पठाउनु भएको छ। दिलु राई धरान 19 हाल अस्ट्रेलिया उहाँले 10,000 पठाउनु भएको छ। र मैले चाहिँ उहाँलाई चाहिँ छुट्टै खर्च दिनुहोस् है भनेर 2,000 पठाइदिएको छु। त्यसै गरेर 62,000 चाहिँ मैले साङ्गेन भाइको ब्लगर साङ्गेन भाइको खातामा मैले पठाइदिइसकेको छु। र एकदमै विपन्न परिवारको एकदमै उहाँको चाहिँ अब होइन स्वास्थ्य स्थिति एउटा घर मात्रै निर्माण गरिदिएर पनि हुँदैन। उहाँ चाहिँ के घर बनाउँदा बनाउँदा रहनु भएन भने त्यो घरको के अरे के अर्थ रह्यो र पहिला चाहिँ उहाँलाई चाहिँ उपचार गरिदिनु होला भनेर मैले चाहिँ 62,000 पैसा पठाएको छु। उहाँलाई उपचार पनि गर्दै हुनुहुन्छ र घर निर्माण पनि के अरे हुँदैछ, अब सकिन लागेको छ। र सम्पूर्ण म मार्फत मलाई विश्वास गरेर मलाई यसरी पठाउनु भएकोमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति, सूर्य बस्नेत भाइको पहलमा बन्दै गरेको घर निर्माणको निम्ति, डम्बर कुमारी दिदीको घर निर्माणको निम्ति, मौन्ता क्षेत्रको सडकको बन्दै गरेको निर्माणको निम्ति र विभिन्न शीर्षकमा मलाई यसरी र एउटा विश्वास गरेर पठाउनु भएको सहयोग चाहिँ मैले मेरो घरमै बोलाएर पत्रकार भाइहरूलाई चाहिँ मैले बोलाएर यसरी मैले दिँदै आएको छु। र तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया आशीर्वाद सहानुभूतिको कारणले गर्दा अब म निको पनि भइसकेको छु र अलिकति चाहिँ अहिले म घामबाट जोगिनु पर्ने भएको कारणले गर्दा बाहिर निस्केको छुइनँ। र म चाँडै जो जसले मलाई सोधिराख्नु भएको छ, मेरो कैयौँ मेरा चाहिँ मलाई सहानुभूति दिने मेरो इष्टमित्रहरू हुनुहुन्छ होइन, मेरो शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँहरू पनि मिडिया मार्फतबाट चाहिँ कि मलाई माया गर्नुहुने आम देश परदेशमा रहने सम्पूर्णलाई म शिवनानाको तर्फबाट यहाँलाई चाहिँ कि हार्दिक धन्यवाद दिँदै अब म आर्थिक पैसाहरू चाहिँ म यहाँ वितरण गर्न गइराखेको छु। र यहाँ रहेको छ 30,000 जम्मा जम्मी र भाइलाई मैले यो हस्तान्तरण गर्न चाहेँ।
जोरदार ताली।
र त्यसै गरेर अब पहिला म छोरीलाई दिन्छु।
1 2 3 4 10। ल छोरीलाई पनि ल सजिना बस्नेत एकदम राम्रोसँगले पढ्नु है। ल उहाँले दिनुभएको मायाको कदर गर्नु। ल 1 2 3 10। ल दिदीको घर निर्माणको निम्ति पठाइदिनु भएको छ र दावा शेर्पा योगदेवी राई र है।
उहाँलाई धेरै धेरै धन्यवाद।
ल यो चाहिँ महन्त बाटोको सडक निर्माणको निम्ति दिलु बहिनीलाई मैले हस्तान्तरण गरेको छु है, सडक निर्माणको निम्ति।
हस्, धन्यवाद। सहयोग दिनुहुने धनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु है।
ल सबैजनालाई तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर चाहिँ म अब हाम्रा भाइहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो बहिनीले पनि ल केही एक दुई शब्द छ कि भन्दिनँ। ल हाम्रो के अरे हाम्रो भाइलाई केही दुई चार शब्द।
विशेष गरेर सहयोग गर्ने, आर्थिक सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ म भगवान् सरह मान्दछु, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो अवसर जुराइदिनु हुने हाम्रा नानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विक्रम नेपाली, वडा क्षेत्र वार्ड नम्बर 3 बाङ्गे निवासी, उहाँको कथा व्यथा सुन्दाखेरि एकदम फिल्मी स्टाइलको जस्तो लाग्छ मलाई। किनभनेदेखि 20-22 वर्षको ठिटोले बिहा गर्न नसकेर भगाएर एउटा केटी ल्याउँछन्, ल्याएर 3-4 वर्षसम्म बसिसकेपछि एउटा छोरी जन्मिन्छ। छोरी जन्मिने बित्तिकै छोरी सानो हुँदै प्यारालाइसिसले हान्छ। 27-28 वर्षको उमेरमै प्यारालाइसिसले हानेर 12 वर्ष बितिसक्दाखेरि पनि घरको आर्थिक स्थिति एकदमै कमजोरी भएकोले गर्दा सामान्य पानी पर्दा पनि घर डुबान हुने, खाटामाथि बसेर जीविकोपार्जन गर्नुपर्ने, सुत्नुपर्ने, टिनको छाना पनि त्यस्तै घर लड्न आँटेको अवस्था यो सूर्य बसन्त देखिसकेपछि मन थाम्न सकिएन। हामी दार्चुलामा जानुभन्दा अगाडि बनाउने योजना थियो, दार्चुलामा गइयो, अलिकति समय रोकियो र अहिले यसरी घर निर्माण गर्दैछौँ कि हामीले 5 कोठे घर यति राम्रो घर बनाउँदैछौँ। लगभग अघि बिहानसम्म हिसाब गर्दाखेरि 2,05,000 पैसा चाहिँ लगभग खर्च भइसकेको छ। हामीसँग 1,74,000 1,75,000 जति मात्रै आम्दानी रहेछ। हामी 25-26 हजारमा चाहिँ हामी ऋणमा रहेछौँ। उहाँ गोप्य दान गर्नुहुने उहाँ हाम्रा दातालाई चाहिँ लगभग 20,000 30,000 भन्नुभयो नि,
20,000 गोप्य दानबाट 20,000, यहाँ जम्मा 30,000 दिएको छु मैले।
30,000 दिनु भइसकेपछि हामीसँग लगभग 5,000 पैसा उब्रे पनि र काम पनि हामीसँग धेरै छ, भुइँ ढलान गर्न बाँकी छ, थुप्रै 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 काम छ। हामी अझै पनि सहयोगको उपेक्षा गर्दछौँ र जीवनमा एकचोटि विक्रमलाई हँसाउने विचार छ, गङ्गा नेपालीलाई हँसाउने विचार छ। उहाँहरूको विवाह राम्ररी भएको छैन। हर्क साम्पाङलाई ल्याएर पञ्चे बाजा सहित त्यो घरमा चाहिँ भित्र्याउने रहर छ। केही सहयोग गर्ने मनका धनीहरूले अझै पनि सहयोग गर्न सक्नुहुन्छ। लगभग हामी 3,20-25 हजारमा त्यो पुरा 5 कोठे घर निर्माण गर्दैछौँ, गर्न सक्छौँ होला। सम्पूर्ण दाताहरूलाई मैले फेरि पनि धन्यवाद दिन चाहेँ।
ल नानीले पनि अब
देश तथा विदेशमा रहेर यस भिडियो हेरिरहनुहुने सम्पूर्णमा म सजिना बस्नेतको तर्फबाट नमस्कार। आज मलाई रामप्रसाद राई र एकजना गोप्य रूपमा मलाई चाहिँ दिनुभएको पैसा मैले पाएँ। उहाँहरूको माया र आशीर्वाद सधैँ यसरी नै रहिरहोस्। मलाई माया गरेर पढाइ खर्च दिनुभएको रहेछ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यो पैसा लिन एकदमै अप्ठ्यारो लाग्छ र यस 10,000बाटै म पनि कसैलाई सहयोग गर्न चाहन्छु र गर्ने नै छु भन्दै फेरि पनि धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल उहाँ गेलो
देऊ भनिदिइहाल्यो।
ल यो सहयोग पठाउने दातालाई मेरो पनि घर निर्माणका लागि चाहिँ अलिकति अधुरो रहिराखेको थियो। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुर दावा शेर्पाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छु र यहाँ मलाई माया गरेर पठाउने हाम्रो शिव बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
दावा
उहाँको स्वास्थ्यको कारणले चाहिँ अलिकति बाहिर फेर निक्लिन्न भन्नुहुन्थ्यो, उहाँलाई पनि सुनिमा पारुङले धेरै रक्षा गर्दै लानुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
अब हाम्रो
नमस्कार भन्न चाहन्छु। अनि हाम्रो शिवनाना मेन, हाम्रो शिवनानाको ठुलो हात छ यो सहयोग भेला हुनुमा पनि। उहाँलाई धेरै धेरै उयो छ माया सम्झना, अनि उहाँको धेरै योगदान छ हाम्रो हरेक क्षेत्रमा। सहयोगको अभियानहरू धेरै नै उयो गरिदिनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। अनि भगवान् सुम्निमा पारुहाङले हाम्रो नानालाई सधैँ रक्षा गरोस् र सधैँ यसरी नै सहयोगहरू जुटाई हरेक क्षेत्रमा सहयोगहरू जुटाइरहनु भएको छ उहाँ नानाले।
अनि यति भन्दै अहिले हाम्रो निर्माण समितिका म को सदस्य, गेलानी दिदीको निर्माण समितिको को सदस्य पनि हुँ। अनि हाम्रो माथि ममता क्षेत्रमा पनि 10,000 सहयोग आउनुभएको छ। म चाहिँ उहाँको चाहिँ होइन, हाम्रो सुनिता बडामा हुनुहुन्छ सिस्टर, म उहाँलाई लगेर दिनेछु यो 10,000 रुपियाँ चाहिँ। अनि हामी हाम्रो सबै सहयोगी मन हरेक क्षेत्रमा सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट हजुरहरूको छ र हामीलाई पनि यहाँ काम गर्ने मौका, श्रमदान गर्ने मौका पाइराखेको छौँ भन्दै हजुरहरूलाई पनि सुङ्निमा पारुहाङले सदैव रक्षा गरोस् भन्दै म दुई शब्द यति नै भन्न चाहन्छु। हाम्रो शिवनाना मार्फत चाहिँ धेरै डोनेसनहरू आइराखेको छ, हजुरहरूले सहयोग गर्नुभएको छ हामीलाई हरेक क्षेत्रमा। यति भन्दै दुई शब्द यहीँ राख्छु। धन्यवाद।
ल, सबैजनालाई धन्यवाद र सबैको कुरा सुनिसक्नुभयो। देश विदेशबाट हेरिरहनुहुने हाम्रा सम्पूर्ण हाम्रो माननीयको अभियानहरूमा सहयोग गर्नुहुनेलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आज मेरो निमन्त्रणामा मेरो घरमा आइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद। सेवा, यहाँहरूको दिन शुभ रहोस्।